प्रिय राज, तिमीलाई अन्तिम पत्र लेख्ने दुस्साहस गरिरहेको छु। मैले यस डायरीमा रङ्गाउने हरेक अक्षरहरू तिम्रो याद, तिम्रो माया समेटेर लेखेको छु। तिमीलाई प्रत्येक शब्दहरूले झस्काउने छन्। तिमी आफ्नै जिन्दगीको टुङ्गो नभएको मान्छे मलाई कसरी साथ लान सक्थ्यौ र? बेलैमा छोड्यौ, मान्छे चिन्यौ, बधाई छ तिमीलाई। गलत मान्छेलाई बेलैमा चिन्नु पनि एक किसिमको सफलता हो। तिमी सफलता बन्यौ, तिमीले शिखर चुम्यौ राज। अझै तिम्रो हरेक मनोकाङ्क्षाहरू पुरा हुँदै जाउन्, म त त्यही भन्छु राज। जीवनका भोगाइहरू, मान्छेका कति वियोगान्तहरू, कति अनि खुसीका पलहरू पनि कति कति, तिनै सम्पूर्ण भोगाइहरू समेटेर मैले यस डायरीमा रङ्गाएको छु। तिमीले पढ्यौ भने बिचैमा नछोड ल। कैयौँ ठाउँमा तिम्रो आँसुको थोपाहरू चुहिलान्, कैयौँ ठाउँमा तिम्रो मन भारी होला, कैयौँ ठाउँमा तिमी भक्कानिएलाउ, अनि कैयौँ ठाउँमा मलाई गाली गर्लाउ, अनि कैयौँ ठाउँमा फेरि फेरि मायाको आभास दिलाउलाउ। त्यो तिमी जब मैले लेख्ने प्रत्येक शब्दहरू पुरै पढ्छौ अनि मात्रै बुझ्नेछौ। जब दुई तिन पाना पढ्छौ नि, प्रत्येक पानाहरू च्यात्तै फाल्दै गर, किनकि तिमीले पुरै मैले लेखेका शब्दहरू पढ्यौ भने तिमीलाई मुस्किल हुन्छ कि एक एक अक्षर केर्न पनि तिमीले दिलमा सजाउनेछौ। त्यसैले म सुरुवातमै भन्छु तिमीलाई, जब तिमी पढ्दै जान्छौ, डायरीका पानाहरू पल्टाउँदै जान्छौ, प्रत्येक पाना च्यातेर धुजा धुजा बनाउँदै जाऊ, अनि लास्टमा तिमीले चाहेर पनि जोड्न नसक। जस्तै मेरो मुटु फुटेको छ सिसासरी, अब तिमीले चाहेर पनि जोड्न सक्दैनौ। त्यस्तै मैले लेखेका प्रत्येक शब्दहरू च्यातेर फाल, ताकि तिमीलाई जोड्न नसक्नुहोस्, ताकि तिमीलाई जोड्न नसकिने होस्। राज, तिमीसँग त्यो देउराली भन्ज्याङमा भएको पहिलो भेट मेरो जिन्दगीको सबैभन्दा अमूल्य उपहार थियो राज। म जिन्दगी र मृत्युमा लडिरहेको जीवन थियो मेरो। म जिन्दगी र मृत्युसँग लडिरहेको थिएँ राज। तिमी मेरो जिन्दगीमा आगमन गर्यौ। त्यसै त म मरिसकेको मान्छे, तिमीले फेरि एकचोटि मार्दैमा के नै फरक पर्थ्यो र राज। त्यो दिन मलाई अझै पनि याद छ राज। म साथीहरूको भिडमा आँसुको थोपा बगाउँदै मेरो मनको बहहरू पोखिरहेको थिएँ। त्यही साथीहरूको भिडमा आँसु पुस्न तिमी आयौ राज। मैले फर्स्टमा देख्दा त तिमीलाई खासै राम्रो लागेको थिएन राज। अनुहार पनि तिम्रो त्यति आकर्षक लागेन राज। मान्छे हेर्दा पनि कस्तो न कस्तो लाग्यो राज। तर जब तिम्रो सङ्गत मसँग बढ्दै गयो नि राज, संसारको तिमी जति ह्यान्डसम कोही पनि थिएन राज। तिमी जस्तो सुन्दर, तिमी जस्तो मनकारी, तिमी जस्तो हृदयवान कोही पनि थिएन राज। जब सङ्गत गर्दै गएँ, तिमीबाट छुटिएर एक पल पनि बाँच्न नसक्ने भएँ राज। धेरै कुराहरू म लेख्न चाहन्न राज, बस तिमीसँग बिताएका ती दुई पलहरू यस डायरीमा सजाउँछु। मेरा कैयौँ सपनाहरू छन्, मेरा जस्तै तिम्रा पनि कैयौँ सपनाहरू छन् राज। केही सपनाहरू मलाई बाँडेको छौ राज, अनि मैले पनि केही सपनाहरू तिमीलाई बाँडेको छु। बस हामी प्रेम प्रेमिका नभए पनि एउटा साथीको रूपमा हामी एउटा साथी त बन्न सक्छौँ होइन र राज? यस्तो साथी बन्नेछु राज, जो हामी मनको मात्रै नाता हुनेछ। यो संसारमा छ या छैन हामी एकअर्कालाई थाहा हुने छैन। हामी त्यस्तो साथी बन्नेछु राज, हामीले एकअर्कासँग भेट देख त के कुरा छ भन्ने पनि थाहा हुने छैन राज। कुनै दिन फेरि जिन्दगीले मुस्कान फिजाउने अवसर दिएछ भने राज, म तिमीलाई त्यही दिन बोलाउने छु मेरो जिन्दगीमा। राज, तिमी आउनुला। मैले मृत्युको अन्तिम पलमा जप्ने नाम तिम्रै हुनेछ राज, किनकि तिमी मेरो दिलमा हक जमाएर बसेको मान्छे हो राज। म जुनु, हुन त मेरो नाम जमुना हो, तिमीले राखिदियो जुनु। म जन्मिएँ दार्जिलिङ, तिमी नेपाल। दार्जिलिङदेखि नेपालसम्मको कथा कति अनौठो छ है। यही कथा आज यस डायरीमा सजाएको छु मैले। तिमीले प्रत्येक शब्दहरू पढ्दै जाँदा पक्कै पनि थाहा पाउने नै छौ। दार्जिलिङको त्यो दुर्गम गाउँमा हुर्किएको मेरो जीवन, आमा बाबाको एक्ली छोरी, घर परिवारमा खुसी, स्वर्गमय थियो मेरो जीवन। कैयौँ दिन मेरो बाबा मम्मी म नेपालतिर घुम्न आएका छौँ र त नेपाल पनि अलिअलि प्यारो लागिसकेको छ। अहिले त नेपाल बिना बाँच्न नसक्ने भइसकेको छु। अब मेरो मृत्यु नै नेपालमै होस् भन्ने म चाहन्छु। मेरो अन्तिम दाह संस्कार पशुपतिमा गरियोस् भन्ने चाहन्छु र मेरो अस्थि लगेर गङ्गामा बगाइयोस् भन्ने चाहन्छु। राज, म जब सानी थिएँ नि, साह्रै चुलबुले। तिमीलाई त थाहा छ, म ठुली हुँदा पनि मेरो त्यो बचपनको बानी कहिल्यै गएन। है राज, साह्रै चुलबुले थिए अरे मेरो बाबाले भन्नुहुन्थ्यो। अनि दुई चुल्ठी बाटेर गाउँभरि साथीहरू भेला पारेर छमछमी नाच्थे रे। अनि मम्मीले मलाई बेसरी कुट्दै घरसम्म पुऱ्याउनुहुन्थ्यो। ती दिनहरू पनि ताजै छन्। जुन दिन म तिमीसँग भेट भएँ नि राज, कैयौँ कुराहरू त मैले तिमीलाई सेयर गरेको छु, तिमीलाई थाहा छ राज। बस अब केही छ तिमीलाई बताउनु राज, त्यो कुरा म आज बताउँदैछु राज। राज, अनि मेरो केही दिन बालापन दार्जिलिङमै बित्यो राज। मेरो बाबा मम्मी, मेरो साथी सङ्गी, मेरो दौतरी, मेरो आफन्त सबैसँग म दार्जिलिङमै मेरो बचपन बित्यो। जब म 10 वर्ष पुरा गरेँ त्यसपछि राज मेरो पुरै परिवार नेपाल आयो। हामी नेपाल आएर काठमाडौँको बालाजुमा बस्न थाल्यौँ। माछा पोखरी महल नजिकै कोठा लग्नुभयो बाबाले र केही वर्ष हामी त्यही कोठामा बस्यौँ। घरबेटी साह्रै राम्रो हुनुहुँदो थियो। हामीलाई खानेकुराहरू जहिले पनि बाँडेर न्यु मिठोहरू भयो भने हामीलाई दिनुहुन्थ्यो। हामी पनि दार्जिलिङबाट आफन्तहरूले ल्याएको मिठो मसिनो हामी पनि घरबेटी बाबा आउन बित्तिकै दिन्थ्यौँ। घरबेटी आमा पनि साह्रै राम्री हुनुहुन्थ्यो, होइन र राज? अनि घरबेटी बाबा र घरबेटी आमा साह्रै राम्रो, उहाँहरूसँग हामीले कैयौँ सुख दुःख बिताएको छु। दसैँको जमरा, तिहारको भाइटिका, हरेक कुरा हामीले सँगै एकअर्काभित्र साटफेर गरेर हामी सँगै बसेर मनाएका छौँ। अनि म स्कुल पढ्न थालेँ त्यही बालाजु नजिकै। जब मेरो एसएलसी पुरा गरेँ मैले, जब मैले एसएलसी पुरा गरेँ, उच्च शिक्षाको लागि पनि त्यही ठाउँ थियो, तर उच्च शिक्षाको लागि मलाई विदेश पठाउने मेरो बाबाले निधो गर्नुभयो। मेरो बाबाको त्यही काठमाडौँ भ्यालीभित्रै सानो जब थियो अनि त्यही जबले हामी परिवारलाई खाना बस्न मजाले पुग्थ्यो। मेरो मम्मी हाउसवाइफ हुनु, घरको काम गर्नुहुन्थ्यो। मेरी मामुले मलाई सिँगार पटार गर्ने, बाबाको अफिसमा गएको कपडाहरू धुने, घर सफा गर्ने, घरकै काम गर्नुहुन्थ्यो मेरो मम्मीले। अनि जब म विदेश पढ्न गएँ, म हङकङ पढ्न गएँ, मलाई हङकङ पठाउनु भयो। अनि म हङकङ पढ्न गइसकेपछि मेरो बाबाको जबले नपुगेर मेरो मम्मी पनि त्यही बालाजुमै सानोतिनो काम खोजेर काम गर्न थाल्नुभयो। मैले हङकङमा लामो समयसम्म पढेँ। जब मैले उच्च शिक्षा हासिल गरेर हङकङदेखि घर फर्किएँ, त्यसपछि मेरो बाबा मेरो मम्मीको जागिर अब पर्दैन भन्नेमा पुग्यो, किनकि म मजाले पैसा कमाउन सक्ने भइसकेकी छु।
केही हङकङमा बिताएका सफरहरू पनि मैले लेख्न चाहेँ राज। हङकङमा म साथी सङ्गीहरूसँग रुम सेयर गरेर बसेको थिएँ। हामी सँगै बस्थ्यौँ। म जस्तै उत्ताउली केटीहरू पनि टन्नै थिइन् अनि कलेजका केटाहरू पनि कहिलेकाहीँ हाम्रो रुमतिर आउँथे। त्यही हङकङमा बस्ने पढाइको क्रममा मैले जब पनि गर्नु पर्थ्यो। परदेशको ठाउँमा बाबा मम्मीले पठाएको पैसा महिना दिनको लागि पुग्दैन थियो। अनि कलेज जान्थेँ। ओभर टाइम मैले त्यही सानोतिनो होटेलमा मैले काम गर्थेँ। त्यसरी मेरो गुजारा चलिरहेको थियो। कैयौँ दिनसम्म त्यसरी गुजारा चलाएँ। पहिले पहिले त कैयौँ छिनसम्म मैले भोकै चाउचाउ खाएर मात्रै सुतेका दिनहरू पनि टन्नै छन् राज। मैले त कति कुराहरू त तिमीलाई भनेकै छु, होइन र राज? अनि त्यही हङकङ बस्ने क्रममा उमेर बढ्दै गएको थियो, मेरो वैँस लागिसकेको थियो। म उच्च शिक्षा हासिल गर्न हङकङ पुगेँ कि उमेर किन नबढ्नु, उमेर सँगसँगै पढाइको क्लास पनि बढिरहेको थियो। एक दिन अप्रिल फुल थियो। त्यही अप्रिल फुल मनाउने क्रममा मलाई थाहा थिएन कि आज अप्रिल फुल हो। मेरा साथीहरूले मलाई अप्रिल फुल मनाउन खोजिरहेका रहेछन्। मलाई त थाहै भएन। हुन पनि म एकहोरो मान्छे, आफ्नै धुनमा कलेज काम गरिरहेको मान्छे, कसरी थाहा हुँदो त आज अप्रिल फुल भनेर। त्योभन्दा मैले पहिले कहिले पनि मनाएकै थिइनँ अप्रिल फुल। कसैले पनि मलाई मनाएको थिएन अप्रिल फुल। त्यही रुममा जुन हामी बसिरहेको थियौँ रुममा, त्यही रुममा म होटेलबाट जागिर गरेर बेलुका अबेर फर्किएँ। अबेर फर्किएँ बेलुका जब रुमबाट भित्र पस्दै थिएँ, मेरो ढोकाबाटै रगतका थोपाहरू चुहिँदै गएको थियो। भुइँ रात्तै थियो। जति जति म रुमभित्र पुग्न खोज्दैछु त्यति त्यति रगतको कुला छ। जब मैले दरवाजा खोलेँ, एउटा मान्छे लडिरहेको, मुखभरि रगतै रगत बगिरहेको, भुइँ पनि रत्ताम्मै, बेवारिसे लास जस्तो, छातीभरि रगतै रगत, कपडा त रगतले मुछिएको। म त्यो देखेर एक्कासी बेहोस भएँ। अनि केही छिनमा होस पनि आयो र मैले को हो के हो नचिनेको मान्छे अनुहार हेरेँ, चिच्याएँ। अनि मैले उसको छातीमा हात राखेँ। मुटुको धड्कन त चलिरहेको छ। त्यसपछि मैले तत्काल एम्बुलेन्सलाई फोन गरेँ। जब मैले एम्बुलेन्सलाई फोन गरेँ, ऊ मान्छे जुरुक्कै उठ्यो। जुरुक्क उठिसकेपछि सबै साथीहरू हाँस्दै आए। हाँस्दै आइसकेपछि ह्याप्पी अप्रिल फुल भन्दै मलाई त अप्रिल फुल पो मनाएका रहेछन् साथीहरूले। त्यो दिन मेरो जिन्दगीको एउटा अनौठो दिन थियो र स्मरणीय पनि। त्यो दिन म कहिले पनि बिर्सन सक्दिनँ। त्यही अपरिचित मान्छे मलाई पहिलो पटक मन पर्यो। साँच्ची पहिलो पटक मन पर्यो। हेर्दा पनि साह्रै राम्रो, कति सरल मान्छे। उसको आँखा हेरौँ अति चञ्चल, उसको स्वभाव एकदम शालीन, अर्कालाई गर्ने सम्मान, अरूप्रतिको माया अथाह, ओ सबै कुराले भरिपूर्ण। उसको नाम सलिन रहेछ, पछि थाहा भयो। अनि साथीहरूले नक्कली ब्लडको डिब्बा ल्याउँदै मेरो छेउमा फाले, हेर यो रगत होइन, यो कुनै पनि ब्लड होइन, यो तँलाई अप्रिल फुल मनाएको हामीले, बुझिस् नि सोझी हुनुको परिणाम। त्यही भएर मान्छेले हरेक कुराहरू पहिल्यैदेखि ख्याल गर्नुपर्छ। सुहानाले पनि त्यसै भने मलाई, जमुना त त कति सोझी छस् के, मान्छे मात्रै चुलबुल र उटपट्याङ गर्छेस्, तर तेरो मन भने साह्रै सोझो छ। अनि त्यसपछि साथीहरूले पार्टी दिने भए। साथीले पार्टी दिने भएपछि म पनि जानलाई कपडा लगाएर रेडी बने। जब म बाहिर निस्किँदै थिएँ, सलिनले भन्यो मलाई, जमुना तिम्रो गालामा हल्का कमी देखियो नि, के को? अनि सलिनले मेरो आँखाको गाजल निकाल्दै मेरो देब्रे गालामा लगाइदियो।
तिमीलाई कसैको नजर नलागोस्, तिमीलाई कसैको नजर नलागोस् जमुना, तिमी त्यति राम्री देखिएकी छौ, सायद साक्षात परीहरू पनि त्यति राम्री छैनन् होला जमुना। उसले तारिफ गरेको हो कि या मलाई फसाउनको लागि बहाना, मैले बुझ्न सकिनँ। तर पनि कता कता मेरो मन उसँग अल्झिन पुग्यो। त्यसपछि सलिनले भन्यो, आजको पार्टी म दिन्छु। अनि हामी पार्टीको लागि त्यही नजिकको होटेलमा गयौँ। सलिनले फोन गरेर पहिले नै रुम बुक गरिसक्यो। अनि हामी होटेलमा पुग्यौँ। जब होटेलमा पुग्यौँ सबै साथीहरू लाइन बाई लाइन बस्यौँ। अनि सलिनले भन्यो, ऊ त्यो रुमभित्र जमुना, जाऊ न तिमी त्यो रुमभित्र, हामी एकछिनमा आउँछौँ, ढोका खोला ल। जब मैले ढोका खोलेँ, सलिनको साथीहरू लहरै बसेको, सबैजना लाइन लागेर ठुलो होर्डिङ बोर्डमा ह्याप्पी बर्थडे जमुना लेखेको। त्यो दिन त मेरो जन्मदिन पो परेको रहेछ। मलाई आफ्नै जन्मदिन पनि कसो थाहा नभएको। सलिनको पहिल्यैदेखि प्लान रहेछ, आज यति सरप्राइज दिन्छु म जमुनालाई। जमुना सुन्दा पनि खुसीले आँसुको थोपा नै बगाओस्। त्यसरी मलाई जिन्दगीमा सरप्राइज कसैले दिएको थिएन। त्यही दिन सलिनले मलाई दुईटा उपहार दियो, दुईटा सरप्राइज दियो। पहिलो अप्रिल फुल, दोस्रो मेरो बर्थडे। त्यसपछि बेलुनहरू फुटाउन थाले, रङ्गी बिरङ्गीका फुलहरू उडाउन थाले। ह्याप्पी बर्थडे जमुना आवाज गुन्जियो कोठाभरि, हलभरि। अनि मेरा साथीहरू, सुहानाका साथीहरू टन्नै, सलिनका साथीहरू टन्नै। किलोको चाहिँ थियो रुम, छन त ठुलो थियो नि, तर बिचमा सलिनले अब डान्स गर्नुपर्छ भनेर प्यारसुत्ते एरिया छुट्याएको थियो, त्यसमा टेक्न दिएन सलिनले। त्यसपछि डिजे बज्न थाल्यो। डिजेमै अटोमेटिक धुन रेकर्ड गरेको रहेछ सलिनले। थाहा थिएन मलाई कति दिनदेखि उसको प्लान थियो, उसले मलाई कति दिनदेखि पछ्याएको थियो, मलाई थाहा थिएन। एउटा म्युजिक गीत रेकर्ड गरेको रहेछ। त्यो गीत मेरो लागि गुन्जिन थाल्यो। मेरो लागि रेकर्ड भएको गीत रहेछ, मेरो लागि लेखिएका शब्दहरू रहेछन्। Happy birthday Jamuna, happy birthday Jamuna, happy day, happy birthday. वाह, मैले सोचेँ यो सपना हो कि विपना, के भइरहेको छ आज मेरो जीवनमा। त्यसपछि सलिनले हात समाउँदै मलाई त्यही प्यारसुटभित्र लगेर घुमाउन थाल्यो। अनि त्यो एरिया जुन डान्सको लागि बनाइएको मञ्च थियो नि, त्यही लगेर मलाई हात समातेर घुमाउन थाल्यो। सबैले हात बजाउँदै ताली पिट्दै हुटिङ गर्न थाले। सलिनले मलाई हात समातेर घुमाउँदै नचाउन थाल्यो। उसले जसो जसो गरेको छ, मेरो खुट्टाहरू पनि त्यसै त्यसै, मेरो कदमहरू पनि त्यसै त्यसै, मेरो शरीर पनि त्यसै त्यसै गर्न थाल्यो। त्यसपछि सलिनले मैले डान्स हाल्यौँ। सलिनले मैले डान्स गऱ्यौँ। साथीहरूले हुटिङ गरे। सलिनले मलाई लगेर त्यो ठुलो सोफामा बसाल्यो। म केही बोलिनँ, चुपचाप। मलाई त एउटा नौलो थाहा छैन धरती छोडेर कुन लोकमा पुगिरहेको छु, त्यस्तो आभास भइरहेको छ। त्यसपछि पालै पालो साथीहरू डान्स गर्न थाले, रमाइलो गर्न थाले। खानाको लागि पनि पहिले नै प्याक भएको रहेछ, अर्डर पहिले नै रेडी रहेछ। टाइम बाई टाइम, घन्टा बाई घन्टा, मिनेट बाई मिनेट विभिन्न प्रकारका खानाहरू आउन थाले। बसेर खायौँ, रमाइलो गऱ्यौँ। त्यो रात त बिहान भएको पनि पत्तै भएन। अनि अर्को दिन कलेज जानुपर्ने। सबै साथीहरूले भने आज कलेज बङ्क गर्नुपर्छ, रातभरि सुतेको छैन, गयो भने त सर, ओ त्यो हेमन्त सरले त हानेरै मार्छ भन्दै हाँस्न थाले। मलाई पनि कता कता हो जस्तो लाग्यो। त्यो दिन हामी त्यहीँ सुत्यौँ। सलिन पनि हाम्रै रुममा सुत्यो। साथीहरू सबै, सलिनका साथीहरू पनि हाम्रै रुममा सुते। दिनभरि सुत्यौँ हामी। त्यसपछि आफ्नो रुमतिर लाग्यौँ। अनि त्यसको एक हप्तासम्म म एकोहोरो भएँ। सलिन को मान्छे हो के हो? सोहनासँग सोद्धा मैले सहनालाई सोद्धा सोहनाले सबै कुरा भन्थे मलाई, तर पनि कता कता विश्वास लागिरहेको थिएन। के कोही मान्छे यस्तो पनि हुन्छ र? सलिनले पनि मलाई माया गर्दो रहेछ, सुहानाले भने। सलिनले पनि तँलाई माया गर्छ। अनि मैले भने, माया गर्ने मान्छे त आँखै अगाडि आएर प्रपोज गरोस् अनि पो मजा आउँछ। के थाहा मनमा नै गरेको माया मलाई कसरी थाहा पाउँछ र? अनि केही दिन बित्यो, त्यसरी सलिन आएन, हाम्रो रुमतिर पनि आएन। मलाई सलिनको याद आउन थाल्यो। अलिअलि गर्दै म सलिनको कुरा निकाल्न थालेँ मेरो साथीहरूसँग। जब एक महिना बित्यो सलिनलाई भेट्न नपाउँदा, मलाई सलिनलाई भेट्न मन लाग्यो। कहाँ होला सलिन? ऊ कलेज पनि आएन। पहिले त अपरिचित थियो, जब हामी चिनजान भयौँ त्यसपछि हाम्रै कलेजमा जोइन गरेको थियो सलिनले। अनि कलेज नआइसकेपछि सलिन कहाँ गयो, के भयो, मलाई कता कता मनमा डर लाग्न थाल्यो। जब एक महिना बित्यो नि, एउटा महलमा बोलायो सलिनले, फोन गरेर म्यासेज गर्यो, भिडियो म्यासेज पठायो, जमुना प्लिज राधा गेस्ट हाउसमा आऊ ल। अनि मैले के गर्नु के नगर्नु, म्यासेजको रिप्लाई नै दिइनँ। मैले निर्णय गरेँ कि म त्यही गेस्ट हाउसमा गएर कुर्छु। मलाई अति नै मनपर्ने रातो लेहेङ्गा, अति नै मनपर्ने हल्का गाजल, गाजल त मेरो गहना जस्तै हो। जब म गाजल लगाउँथेँ नि गुडिया जस्तै देखिन्थेँ, सबैले यसै भन्थे मलाई, त्यसैले म गाजल लगाउँथेँ। अनि चिटिक्क गाजल लगाएँ, रातो लेहेङ्गा, स्यान्डल, आकर्षक। अझ झन् मलाई पहिलेभन्दा राम्री हुन मन लाग्यो, किनकि मैले सलिनलाई देखाउनु न थियो, त्यसैले म राम्री बनेर गएँ। जब म त्यो रुममा पुगेँ, भित्ताहरूमा यता जमुना यता जमुना यता भन्दै चिन्ह दिएको ठाउँ छ। हेर्दै हेर्दै गएँ र एउटा कोठामा पुगेँ। हातमा रातो गुलाब बोकेको सलिन, ऊ पनि सायद मलाई देखाउन होला अति नै सुन्दर बनेर आएछ। कति ह्यान्डसम बनेको सलिन पनि। घुँडा टेक्दै पछाडिबाट फुल झिक्दै I love you Salina. हातबाट गुलाब झिक्दै, हातबाट गुलाब झिक्दै घुँडा टेक्दै I love you Jamuna, I love you, I really love you Jamuna, यसरी प्रपोज गर्यो मलाई। अनि मैले फुल समातेर उसलाई अँगालोमा बटारेँ। फुल समातेँ अनि मैले अँगालोमा भेरेँ उसलाई। केही क्षण हामी अँगालोमा बाँधियौँ। त्यसपछि हाम्रो माया फक्रिन थाल्यो। महिनौ दिन बित्यो। कहिले रेस्टुरेन्टमा, कहिले सानातिना भट्टीहरूमा, कहिले ठुला ठुला महलमा, कहिले 5 स्टार होटेलमा, यसरी बित्न थाल्यो हाम्रो दिनहरू। यसरी बित्दै गयो हाम्रो कैयौँ दिनहरू। अनि हाम्रो पढाइ पनि सकियो। हामी छिट्टै घर फर्किएर बिहे गर्ने निधो पनि गऱ्यौँ। कति खुसी है हाम्रो जिन्दगी। अब त म सलिन बिना एक पल पनि बाँच्न नसक्ने भएँ। सलिनले मलाई 3टा उपहार दिइसक्यो। अप्रिल फुल, मेरो जन्मदिन ह्याप्पी बर्थडे र उसले प्रपोज गर्दाको पल, 3टा उपहार मेरो लागि खुसी नै खुसीका पलहरू बने। कलेज पनि सकियो, रिजल्ट आयो। रिजल्ट एकदमै राम्रो आयो। अब छिट्टै नेपाल गएर जागिर गर्छु म। मेरो बाबा मेरो मम्मीलाई म खुसी बनाएर राख्छु, यही सोचेँ। अनि मैले सलिनसँग कुरा गरेँ। सलिनसँग कुरा गरेँ राज मैले। सलिनले पनि मान्यो, म पनि नेपाल जान्छु। तिम्रा त बाबा मम्मी पनि अधवैँसे हुनुहुन्छ, मेरा त बुढा बनेका छन्, बुहारी पनि छिट्टै ल्या भन्दैछन्।
त्यसपछि हामीले केही दिन फर्किने निधो गऱ्यौँ। हुन त हामीले कैयौँ रातहरू 5 स्टार होटलमा बिताइसकेका थियौँ। मलाई मेन्स नभएको भने 3 महिना जति भइसकेको थियो। अनि मैले सलिनलाई भने, सलिन, मलाई मेन्स नभएको 3 महिना भइसक्यो, चेक गराउनु पर्छ ल। सलिनले भन्यो, हामी आखिर बिहे गर्ने हो, किन चेक गराउनु पर्यो? हाम्रो सन्तान हुर्किएको रहेछ भने त्यो त हाम्रो अहोभाग्य हो नि, होइन र? कता कता मनमा बसेको मान्छे मैले विश्वास पनि कसरी नगर्नु, उसलाई मैले शङ्का गर्ने ठाउँै छैन। सलिनले त्यति भनिसकेपछि म ढुक्क भएँ। त्यसपछि हामी नेपाल फर्कियौँ। नेपाल फर्किएपछि मैले सलिनलाई मेरै घरमा लगेँ र मेरो बाबा मम्मीलाई देखाएँ। ऊ मेरो हुनेवाला श्रीमान, म उसलाई मन पराउँछु। अनि मेरो बाबा मम्मीले भन्नुभयो, म उसको घर परिवार बुझ्न चाहन्छु छोरी, यसै त म पठाउन सक्दिनँ तिमीलाई, किनकि तिमी पनि हाम्रो एकलौती छोरी हो। बाबाले उसको घर परिवार बुझ्न चाहनुभयो। मैले पनि कता हो कता ठिकै लाग्यो। सलिनले पनि भन्यो, केही फरक पर्दैन, मेरो बुढा बाबा अनि बुढी मम्मी हुनुहुन्छ, म पनि घरको एकलौता छोरा हुँ। त्यसपछि मेरो बाबा खुसी हुनुभयो। त्यो दिन हामीले अलिक फरकै खाना बनाएर खायौँ। कोदोको ढिँडो, खसीको मासु, आफ्नै गाउँको परिवेशमा बसेर खान मन लाग्यो। त्यसपछि बिहान भयो। सलिन आफ्नो घरतिर लाग्यो। म उसलाई छोड्न बस पार्कसम्म पुगेँ। जब सलिन बसमा चढ्दै थियो, एक्कासी मेरो आँखाबाट, एक्कासी मेरो आँसुबाट, एक्कासी मेरो आँखाबाट आँसु बरबराउन थाल्यो। सलिनले मेरो आँसु पुछ्दै हक गर्यो, अङ्गालोमा बेसरी कस्यो। लाठे, केही दिनको लागि त हो नि, त्यसपछि त तिमी मेरो बेहुली भइहाल्छौ नि, होइन र? त्यसपछि सलिन बसमा बस्यो। त्यो बस टाढा पुगिन्जेलसम्म मैले निहालेर हेरेँ अनि आँसु पुछेँ। सधैँ म गाजल लगाउने, गाजल आँखामा लतपतियो, आँसुले पखाल्यो। त्यसपछि बस पार्कभित्रै रहेको आश्रममा गएँ र मैले अनुहारमा पुचिएको लतपतिएको गाजल सबै पखालेँ। मैले मुख धोएँ। त्यसपछि म मेरो रुममा पुगेँ। छोरी, किन उदास? यति धेरै माया नगर कसैलाई। तिमीलाई हामीले जति माया गर्छौँ नि, थाहा छ तिमीले पनि उसलाई त्यति माया गर्छौ। सलिन साँच्चीकै राम्रो छ। त्यसपछि एक हप्ता बित्यो। एक हप्तापछि मेरो बाबा जानुभयो सलिनको घरमा। सलिन भेरेटारको मान्छे हो, भेरेटारमा बस्थे सलिन। मेरो बाबा जानुभयो सलिनको घरमा। सलिन घरमा भेटिएनछ। सलिनको बाबा मम्मी भेटिनु भएछ र कुरा गर्नुभयो। यो सलिनको घर हो भन्दै सोध्दै मेरो बाबाले सलिनको बाबा मम्मीसँग कुरा गर्नुभएछ। मेरो छोरी र सलिन सँगै परेका हुन्, उनीहरू बिहे गर्न चाहन्छन्। मेरो छोरीले असाध्यै माया गर्छ। यदि हजुरको मन्जुरी भए यही आउँदो वैशाखमा मेरी छोरीको हात म सलिनको हातमा सुम्पिन चाहन्छु। उनीहरूलाई पञ्चे बाजा बजाएर, नौमती बजाएर उनीहरूको धुमधामले बिहे गर्न चाहन्छु। हजुरको पनि एकलौता छोरा रहेछ अनि मेरो पनि एकलौती छोरी हो। सलिनको बाबा मम्मीहरू केही बोल्नु भएनछ, एक शब्द पनि फर्काउनु भएनछ। त्यसपछि कैयौँ कुरा गरिसकेपछि उनीहरू नबोलेको देख्दा मेरो बाबा त्यतिकै फर्किनु भयो। जब मेरो बाबा फर्किँदै हुनुहुन्थ्यो, सलिनको बाबा मम्मीले भन्नुभएछ, यो कुरा सलिनलाई नै सोध्नुपर्छ, सलिन आएपछि कुरा गरौँला र हजुरको छोरीलाई ल्याएर आउनु, म सलिनलाई बोलाउँछु, सोमबारको दिन आउनुहोला।
सलिनसँग बसेर कुरा गरौँला, सलिन बिना हामीले कुनै पनि डिसिजन गर्न सक्दैनौँ, सलिनलाई नै भन्नुपर्छ हजुरले, म सलिनलाई बोलाउँछु, सोमबारको दिन हजुरको छोरीलाई ल्याएर आउनुहोला। यति भनिसकेपछि सलिनको बाबा मम्मीले मेरो बाबा फर्किनु भएछ अनि मलाई भन्नुभयो, सलिन घरमा भेटिएन, मैले बिहेको कुरा गरेँ छोरी। सलिनको बाबा मम्मीले भन्नुभयो, सलिनसँगै कुरा गर्नुपर्छ, सलिनलाई म बोलाउँछु, सोमबारको दिन आउनु भनेर भन्नुभएको छ। छोरी तिमी रेडी बन, सोमबारको दिन जानुपर्छ ल। सोमबार आयो। सोमबार आइसकेपछि मम्मी, बाबा र म हामी तिनजना सलिनको लागि, सलिनलाई भेट्नको लागि, हाम्रो बिहेको लागि बेरटारको यात्रा तय गऱ्यौँ। अनि सलिनको घरमा पुग्यौँ। सलिनको घरमा पुगिसकेपछि सलिन टेबलमा बसेर कफी खाँदै रहेछ। हामीलाई देखेर सलिन खुसी भयो र सलिनले भन्यो, जमुना आयौ तिमी, अनि मेरो बाबा मम्मीलाई पनि नमस्कार गर्दै बसो। सम्मान त उसले गरेकै थियो होइन र? उठेर अनि सलिनको बाबा मम्मी पनि आउनुभयो। डाइनिङ टेबलमा खाजा पनि थियो, आफ्नै गाउँको लोकल खाजा। अलिअलि कुटुङ कुटुङ खाँदै हामी गफ गर्न थाल्यौँ बिहेको बारेमा। अनि सलिनको मुखबाट एउटा आवाज निस्कियो, सरी सरी सरी, मलाई माफ गरिदेऊ जमुना, सरी मलाई माफ गरिदिनुहोस् अङ्कल आन्टी। यो आवाज सुन्दा म छसङ्गै भएँ र त्यो आवाजबाट सुन्दा म छसङ्गै भएँ, म छसङ्गै भइरहेको थिएँ। केही समयमा त्यो आवाज नसकिँदै भित्रबाट भित्रबाट प्लिज प्लिज माफ गरिदिनु उसको गल्तीलाई, म पनि माफी चाहन्छु, मैले उसको इच्छाहरू पुरा गर्न सकिनँ। म सलिनको श्रीमती, हेर्दा राम्री चिटिक्क परेकी सलिनको श्रीमती, त्यो देख्दा त म छङ्गाबाटै खसेँ। सलिनले दिएको अन्तिम उपहार त्यही थियो मलाई। अब मेरो बाबा मम्मी पनि एकहोरो हुनुभयो। एक किसिमको त्यहाँ सन्नाटै छायो। सलिन सलिन सलिन, मेरो दिमागमा चारैतिरबाट अनेक प्रश्नहरू उब्जिन थाले, सवालहरू जवाबहरू उब्जिन थाले, चिच्याहट गुन्जिन थाले मेरो कानमा। म केही पनि हेर्न नसक्ने भएँ। एकैछिनमा सलिनको छोरा पनि रहेछ, ऊ पनि भित्रबाट लुटुक लुटुक गर्दै आयो, सानो रहेछ। आएर मेरो छेउमै बस्यो अनि मलाई हेर्दै, आन्टी आन्टी, मेरो मम्मीको खुसी नखोज्नु ल, मेरो मम्मीको सिन्दुर नखोज्नु ल। रुन थाल्यो बच्चा। म उसलाई हेरेर आफूलाई सम्हालेँ। मैले आफ्नो जिन्दगीलाई कहाँ पुर्याइछु। मेरो बाबा मम्मी पनि एकहोरो हुनुभयो, केही शब्द बोल्न नसक्ने हुनुभयो र म त्यहीँ उठेँ र बेसरी उसको गालामा हिर्काएँ मैले। यति पावरफुल चट्कन हाने मैले। मैले कसैमाथि हात नउठाएको मान्छे, मेरो हात पनि झन्कियो। त्यसरी मैले कुटेँ उसलाई र एक मिनट पनि त्यहाँ बस्न चाहिनँ मैले। मेरो बाबा र मम्मीको हात समातेँ र फर्किएँ। हामी गाडीमा चढ्यौँ, तुरन्त काठमाडौँको यात्रा तय गऱ्यौँ र काठमाडौँ पुगुन्जेलसम्म मेरो आँखाबाट आँसु रोकिएन, फिटिक्कै रोकिएन। मेरो बाबाको आँखाबाट पनि आँसु रोकिएन, मेरो मम्मीको आँखाबाट पनि आँसु रोकिएन। हामी तिनै परिवार शोकमा पऱ्यौँ, जुन मेरो खुसी खोसिएको थियो।
अब मैले मेरो सन्तान हुर्किरहेको छ पेटमा भनेर मैले कसरी मेरो बाबा मम्मीलाई भन्ने? र मेरो बाबा त्यति सहज बनाउनु भएको थियो कि त्यो कुरा मैले लुकाउन पनि चाहिनँ। र त्यो यात्रा हाम्रो जारी नै थियो। मैले बाबालाई भनिहालेँ, बाबा एक्सिडेन्ट भएछ भन्छन्, मलाई मारिदिनु, म हजुरको इज्जत लिलाम गर्न चाहन्न बाबा, मेरो पेटमा सलिनको बच्चा हुर्किँदैछ, प्लिज बाबा। त्यसपछि मेरो बाबाले भन्नुभयो आँसु पुस्दै, छोरी अहिलेसम्म त मेरो आँसु बग्यो, अब एक थोपा बग्दैन। तिमी मेरो सर्वस्व हो, तिमी मेरो खुसी हो, त्योभन्दा हामीले हजारौँ गुणा माया गरेर तिमीलाई हुर्काएको। अनि मेरो मम्मीले पनि सुमसुमाउँदै भन्नुभयो, छोरी तिमीलाई हामीले सुखमा मात्रै होइन दुःखमा पनि साथ दिनको लागि, तिम्रो खुसीको लागि हामी भौतारिएको, हामीले गरेको सङ्घर्ष हो। नआत्तिऊ छोरी, सब ठिक हुन्छ। अनि बाबाले भन्नुभयो, त्यो निर्दोष सन्तान हुर्किएको छ त तिमी किन मर्छौ? अनि भन्छौ एबोर्सन गर्नुपर्छ। किन गर्ने एबोर्सन? त्यो निर्दोष बच्चाको के दोष? केही दोष छैन। जन्म देऊ त्यसलाई, बाबाको नाम दिने कोही न कोही भेटिहाल्ला, होइन र? यदि कसैले बाबाको नाम दिएनछन् भने पनि हामी यो समाज, यो गाउँ छोडेर टाढा जानेछौँ। तिमी, म, हाम्रो परिवार एउटा छुट्टै संसार बसाउनेछौँ, एउटा सानो चिटिक्क परेको घर किन्नेछौँ अनि हामी त्यहीँ रमाउनेछौँ। हामीलाई कसैले पनि चिन्ने छैनन् छोरी। मेरो बाबाको काखमा मैले टाउको लरपराइरहेको, त्यस्तो बाबा त कसैले पाउँदैन। म त साह्रै भाग्यमानी। म भित्र कैयौँ सपनाहरू थिए होला बाबाका, मैले सबै चकनाचुर गराइदिएँ। तर मेरो बाबाको अलिकति पनि ओठमा मुस्कान हराएन। छोरी तिमी भए सबै थोक पुग्छ मलाई। अनि हामीले छुट्टै संसार बसाउने टाढै जाने निधो पनि गऱ्यौँ। र मैले काठमाडौँमा बसिरहेकै क्रममा मैले कफी खान लागेको बेला मेरो बाबा र मेरो मम्मी बस्नुभएको थियो। र मैले भने, मम्मी बाबा कैयौँ सपनाहरू थिए होला है मलाई देखेर तपाईँहरूका, म त कति कुलङ्गार निस्किएछु, सबै सपनाहरू चकमाचुर बनाइदिए है बाबा। बाबा तपाईँले भन्नुहुन्छ माफी नमाग छोरी, तर मैले आज हजुरको खुट्टा समातेर माफी माग्दा पनि माफी योग्य छैन बाबा। त्यसपछि मेरो बाबा र मम्मीले भन्नुभयो हाँस्दै, छोरी हाम्रो सपना भनेकै तै होस्, त भित्रै हो हाम्रो सपना, हाम्रो सपना भनेकै त्यही होस् छोरी, त बाहेक अरू कुनै सपना छैन छोरी, बस त नै हाम्रो सपना होस्। यति साहस दिनुभएको मेरो बाबा मम्मीले, यति हौसला दिनुभएको मेरो बाबा मम्मीले, मैले पनि फेरि पुनर्जीवन सञ्चालन गर्न सक्ने भएँ, पुनर्जीवन सञ्चालन गर्न सक्ने भएँ। त्यसपछि मेरो कोखमा बच्चा हुर्किँदै गयो, मेरो कोखमा बच्चा हुर्किँदै गयो। 3 महिना गर्दै लामो समय बितिसक्यो। लामो समय बितिसकेपछि अब बच्चा जन्मिने समय पनि नजिक नजिक हुन थाल्यो। कता कता मलाई लाग्यो के गर्नु के नगर्नु। अनि गाउँ समाजमा पनि जब मेरो पेट बढ्दै गयो, प्रभाव पर्न थाल्यो। खोइ बुढा त देख्दिनँ, बच्चा त ठुलै भए जस्तो छ। अनि मेरो बाबा मम्मीलाई पनि कैयौँले कुरा सुनाउन थाले। गाईँ गुइँ गाईँ गुइँ हुँदा वल्लो पल्लो छरछिमेकमा पुग्न थाल्यो। बिना बाउको सन्तान जन्माउँदैछ, जमुनाले बिना बाउको सन्तान जन्माउँदैछ। अनि यस्तो कस्तो कुरा काट्ने मान्छेहरूको कुरा त भइहाल्यो। बाटोमा हिँड्दा पनि मास्क लगाएर हिँड्नुपर्ने अवस्था बन्न थाल्यो।
त्यसपछि हाम्रो परिवार अलि दुखी बन्न थाल्यो। अनि एक दिन त हामी तिनजना बसेकै थियौँ सपिङ महलमा। सपिङ महलमा बसिरहेकै थियौँ। त्यति बेला एकजना आन्टीले प्रश्न सोध्नुभयो, छिमेकी हुनुहुन्थ्यो, खै बच्चा त निस्किन थाल्यो, बाबु निस्किँदैन। त्यसपछि मेरो आँखाबाट आँसु झऱ्यो र मेरो बाबा पनि केही बोल्न सक्नु भएन। मैले भनिदिएँ, मेरो बुढा विदेशमा हुनुहुन्छ, विदेशबाट आउनुहुन्छ। मेरो बुढा विदेशमा भएको बुढा के अहिले नै तपाईँलाई जवाब दिनको लागि तपाईँको अगाडि आउनुपर्ने हो र? यत्तिकै झुट बोले। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई झुट बोल्न बाध्य पनि गराउँदो रहेछ। त्यसपछि हामी घर फर्क्यौँ। घर फर्क्यौँ। मेरो बाबा दिनदिनै कमजोर हुन थाल्नुभयो। मलाई नभने पनि मलाई आभास लाग्थ्यो कि मेरो बाबा भित्रै भित्रै टुटिसक्नु भएको छ। मेरो मामु पनि हेर्दा हेर्दै त्यो मोटी मान्छे, हृष्टपुष्ट मान्छे एकदम नाजुक बन्न थाल्नुभयो। मलाई थाहा थियो कि मेरै पीडाले उहाँहरूलाई गलाइरहेको छ दिनदिनै। र मैले सोचेँ, म मर्नुपर्छ अब, बाँचेर साध्य छैन। भोलि म यो सन्तानलाई जन्म त दिउँला, अनि मैले उसलाई भविष्य आफ्नो बाउ दिन सकिनँ भने मैले जन्म दिएको के अर्थ? मैले जन्म दिएको के अर्थ? मैले उसलाई एउटा संस्कार दिन सकिनँ भने मैले जन्म दिएको के अर्थ? भोलि उसैले मलाई प्रश्न उठाउनेछ, यो समाजले उठाए जसरी, को हो मेरो बाउ? मैले त जति विश्वास गरेको थिएँ नि राज, मैले जति विश्वास गरेको थिएँ नि राज, त्यतिसम्मको विश्वास नगर्नु पर्दो रहेछ सलिनलाई। सलिनले मलाई घर नघाटको बनाएर छोडिदियो। र त्यसपछि म आफ्नो साथीहरू लगेर एउटा डाँडामा घुम्न गएँ, त्यही भन्ज्याङ जहाँ तिमीसँग भेटिएको थिएँ। त्यही डाँडामा भेट भएको थियो नि त तिम्रो र मेरो, होइन र? अनि साथीहरू चारैतिर बसे, हाँसिरहेका थिए। पहिले मसँग खुसी बन्ने साथीहरू अहिले मेरो मजाक उडाउन थालेका थिए। र त्यही मजाक उडाउने क्रममा मेरो आँखाबाट आँसु झरिरहेको थियो। अनि तिमीले भन्यौ, तिमीले आँसु पुस्दै भन्यौ, जमुना, जमुना। मैले ठुलो ठुलो हेरेँ अनि साथीहरू सबैले हेरे, हजुर को हो र? अनि उसले भन्यो, राज, तिमीले नै भन्यौ होइन र? मैले एउटा नाम बोलाउँछु तिमीलाई अनि मलाई चिन्नेछौ। त्यसपछि तिमीले भन्यौ, जुनु, मुस्कुराउँदै जुनु भनेर हाँस्यौ तिमी। त्यही दिनदेखि मेरो नाम जुनु रह्यो। जुनु भनिसकेपछि सबै साथीहरू टल्ल परेर हेरे, यसको नाम त जमुना हो, अनि जुनु कसरी भयो? राज, तिमीले जवाब दिँदै भन्यौ, उसको नाम जुनु हो, जमुना त घर परिवारले बोलाउने नाम हो, साँच्चीकै नाम जुनु हो। उसलाई म पहिलेदेखि चिन्छु, उसलाई म धेरै पहिलेदेखि चिन्छु। उसको पेटमा मेरो बच्चा हुर्किरहेको छ, ऊ मेरो श्रीमती हो। अब म उसलाई छिट्टै बिहे गर्छु। त्यसपछि म त हेरेको हेरै भएँ, मैले कुनै जवाबको उत्तर दिन सकिनँ। सबै साथीहरू यति राम्रो मान्छेलाई लुकाएर राखेको तैँले। अनि साथीहरू पनि हेरेको हेरै भए, खुसी भए। र त्यही दिन तिमी मेरो जिन्दगीमा भगवान बनेर आयौ, एउटा भगवानको रूप बनेर आयौ, बाँच्ने सहार दियौ। त्यसपछि तिमीले मेरो घरमा बस्ने निर्णय गर्यौ र मेरो बाबा मम्मीलाई लगेर गएँ मैले।
गइसकेपछि मेरो बाबा मम्मी पनि खुसी हुनुभयो। उसले अथाह मन पराएको, वर्षौँदेखि पछ्याएको सबै कुरा अवगत गरायो मेरो बाबा मम्मीलाई। र त्यसपछि मेरो बाबा मम्मी पनि राजी हुनुभयो। यदि तिमीहरू खुसी छौ भने म पनि खुसी छु, हामी पनि खुसी छौँ। फेरि जमुनालाई विगतको जस्तै धोका त हुँदैन नि। मैले बाबुको नाम दिने अठोट र प्रतिबद्धता गरेको छु। बाबा, मलाई विश्वास गर्नुहोस्, मैले जमुनालाई अहिले होइन, बचपनदेखि मन पराएको। हामी यस बालाजु नजिकै रहेको स्कुलमा सँगै पढ्थ्यौँ। मैले उसलाई प्रपोज गरेको थिएँ फर्स्ट पटक, जुनु I love you Junu. मैले त्यही दिन उसको नाम जुनु राखेको थिएँ। जुनुलाई म कति माया गर्थेँ, कति पागल भएको थिएँ म जुनुको लागि। मैले मनको कुरा कहिल्यै भन्न सकिनँ जुनुलाई। जुनु जुन जस्तै हो, दाग भए पनि ऊ मेरो संसारको भगवान हो, ऊ मेरो लागि सर्वोत्कृष्ट हो। जुन पनि कहिले घृणाको योग्य हुन्छ र, हेलाको योग्य हुन्छ र? मेरी जुनु जुन हो। यति कुरा गरिसकेपछि मेरो बाबा खुसी हुनुभयो। अनि राज, तिमीले भन्यौ नि बचपनका कुराहरू, अनि त्यसपछि कलेजबाट म हङकङ पढ्न गइसकेपछि तिमीले बिताएका दिनहरू तिमीले भन्यौ राज मलाई, हाम्रो परिवारसम्म भन्यौ। जब जुनु पढ्नको लागि हङकङ गई, मैले एक शब्द पनि नसुनेर जुनु त हङकङ पुगेछ। मलाई थाहै भएन कि जुनु कहाँ पुगे, कहाँ गई। कैयौँ दिन तिमी आउने प्रतीक्षामा बसे जुनु, तिम्रो नाम जप्दै बसे। आँसु कति बगाए मलाई थाहा छैन। मैले प्रत्येक गल्ली, प्रत्येक चोक चोकमा खोजेँ जुनु, कति भौतारिए तिम्रो लागि। र त्यसपछि म कलेज जान्थेँ पढ्न होइन, तिमी आउँछौ कि भन्ने आशले। तिमीलाई लेखेका यी चिठीका खामहरू अझै पनि मसँगै छन् भन्दै ब्यागबाट झिक्यो। यी हेर। त्यसपछि राजले आफ्ना विगतका पलहरू, मेरो लागि तडपिएको, मेरो लागि भोगेका भोगाइहरू सबै अवगत गरायो। राजले त मलाई कति माया गर्दो रहेछ अनि बल्ल पो थाहा भयो। त्यसपछि मेरो बाबाले भन्नुभयो, सिन्दुर पोते लाएर कहिले बेहुली बनाउँछौ त? तिमीले जुनु भनिसकेपछि हामीले पनि जुनु नै भन्नुपर्छ होइन र? कि कसो जुनु? मैले मुस्कुराउँदै बाबा। राजले भन्यो, बाबा हजुर सायद हेराउन जानुहोस्, अनि कुन दिन कुन दिन निस्किन्छ सायद त्यही दिन बिहे गरौँला। त्यसपछि मेरो बाबाले भन्नुभयो, मैले चिनेको ज्योतिष पशुपतिमा बस्नुहुन्छ, जाम सबैजना, घुमफिर पनि हुन्छ, पशुपतिको दर्शन पनि हुन्छ र त्यतै दिन हेरेर आउँला। त्यसपछि हामी पशुपतितिर लाग्यौँ। अनि पशुपति पुगिसकेपछि मेरो बाबाको साथी हुनु रहेछ ज्योतिष, अनि उहाँलाई भेट्यौँ। मैले नमस्कार गरेँ, उहाँले प्रणाम फर्काउनु भयो। राज तिमीले पनि फर्कायो, राज तिमीले पनि नमस्कार गर्यौ। अनि त्यसपछि कुरा चल्यो, हाम्रो चिना हेर्नुभयो। हाम्रो चिना हेरिसकेपछि, हाम्रो चिना हेरे लगत्तै नजिकै हाम्रो बिहे छिट्टै निस्क्यो। 15 गते निस्क्यो हाम्रो दिन। आज 12 गते भइसक्यो, अब केही दिन मात्रै बाँकी छ। त्यसपछि हामी सपिङ सुरु गऱ्यौँ, घरको सजावट सुरु गऱ्यौँ। अनि त्यसपछि चिटिक्क बनायौँ हाम्रो कोठा। अनि बाबाले भन्नुभयो, छोरी अब हामीसँग पैसा पनि थुप्रै भइसक्यो, अब एउटा सानो चिटिक्क परेको घर किनौँ, तिम्रो बिहे त्यही घरमा गरौँ।
आखिर तिमीले पनि त जब गर्न सक्छौ नि अब, होइन र? अनि त्यसपछि हामीले त्यही नजिकै यता चक्रपथमा एउटा घर लग्यौँ। बालाजुबाट धन्नै 10-15 मिनट लाग्छ। त्यही चक्रपथमा एउटा घर लग्यौँ र त्यही घरमा हाम्रो बिहे धुमधामका साथ सम्पन्न भयो। हाम्रा आफन्तहरू पनि टन्नै आए। मैले कार्ड त सलिनलाई पनि पठाएँ, तर सलिन आउने आँट गरेन, सलिन आएन। मलाई लागिरहेको थियो सलिन नआओस् पनि, र ऊ आएन पनि। त्यसपछि हाम्रो धुमधामले बिहे भयो अनि मैले तत्काल जागिर गर्नुपर्ने भयो, किनकि मैले आफ्नो सर्टिफिकेट थरोट मैले आफ्नो सर्टिफिकेट राखेर लोन लगेको थिएँ ब्याङ्कबाट। अब ब्याङ्कको लोन पनि बुझाउनु पर्छ। अनि मेरो बाबा मम्मी त घरमा बस्ने भइहाल्नु भयो, अब काम गर्नु पर्दैन मैले भनिसकेँ। अनि राजले पनि अब काम गर्नु पर्दैन, अब हामी छँदैछौँ नि बुवा मम्मी, मेरो पनि यो संसारमा कोही छैन, अब मेरो सब थोक तपाईँहरू नै हो। त्यसरी राज हाम्रो घरमा बस्न थाल्यो। अनि केही दिन राजले त्यही नजिकै काम गरेर हामी परिवारलाई पाल्न थाल्यो। र केही समय बितेपछि मेरो कोखबाट एउटा सानो छोरा जन्म लियो, एउटा छोरा जन्मियो। म हस्पिटलको बेडमा तडपिरहेको पलमा मेरो हात समाइरहेको राज, त्यो निस्वार्थ माया, उसलाई अलिकति पनि लागेको थिएन कि अर्कैको सन्तान हो। उसलाई अलिकति पनि आभास गराएन कि यो बच्चा अर्कैको हो। उसले अलिकति पनि छनक दिएन कि ऊ कतै न कतै भित्र जलिरहेको छ। कति निर्दोष है राज, कति निर्दोष, भगवान रूपी राज। अनि त्यसपछि हामी छोरालाई ल्याएर हाम्रो घर फर्के, त्यही घरमा बस्यौँ। राजले मलाई कति केयर गर्यो, आफै तेलहरू तताएर मेरो टाउकोमा लगाउँथ्यो। यस्तो बेलामा त तेल लगाउनु पर्छ टाउकोमा, नत्र रिङ्गटा आउँछ। मेरो खुट्टाहरू मालिस गरिदिन्थ्यो। राजले गर्न बाँकी केही पनि छैन, मलाई अथाह माया दियो। राज, तिमीले लगाएका ती प्रत्येक गुणहरू, तिमीले दिएका ती प्रत्येक मायाका अंशहरू मैले हृदयको कुनामा लेखेको छु। डायरीका पानाहरू त च्यातेर फाल्न सकिएला, तर हृदयमा लेखेका प्रत्येक शब्दहरू सम्भव छैन। म मरेर गएँ भने मात्रै पनि, म मरेर गएँ भनेर मात्रै पनि म आफ्नो आत्मासँग लगेर जान्छु तिमीसँगका पलहरू। त्यसपछि हामीले कैयौँ दिन त्यहीँ बस्यौँ, त्यही नजिकै हामीले हाम्रो छोरालाई पनि स्कुलमा भर्ना गरायौँ। केही समय जब गऱ्यौँ। ब्याङ्कको लोन चुक्ता गरिसकेपछि राजले एउटा आइडिया ल्यायो, झुनु अब अरूको काम कति गर्ने, हामीले आफ्नै बिजनेस गरौँ है। अनि त्यसपछि हामीले र राजले त्यही नजिकै सटर लग्यो र हामीले केकहरू बनाउन थाल्यौँ, पाउरोटीहरू बनाउन थाल्यौँ। राज बाइक लगेर सर अर्डर गरेको ठाउँमा पुर्याउन जान थाल्यो। त्यसरी दिन प्रतिदिन हाम्रो मेहनतले गर्दा हाम्रो व्यापार पनि फस्टाउँदै गयो। राज अति नै सिपालु थियो, केकमा डिजाइन बुट्टा मान्छेको तस्बिर नै उतारिदिन्थ्यो। अनि त्यसरी हाम्रो दिनचर्या चल्दै गयो, राम्रो बिजनेस फस्टाउँदै गयो राज। अनि हामी कति खुसी भयौँ है। त्यसपछि कैयौँ दिन हामी सँगै घुम्यौँ। हामी घुम्न पोखरा, जोमसोम, हामी लुमन्थङसम्म पुग्यौँ। एकपटक त हामी त्यतैबाट घुम्दै घुम्दै डोल्पाको बाटो हुँदै जाजरकोट, त्यो जाजरकोट जिल्लाको नलघाट नगरपालिका वडा नम्बर 13 फम्दा भन्ने गाउँ छ नि राज, त्यहाँ त कति स्मरणीय पलहरू छन् है राज। अबलगुर्तादेखि फुम्दा जाने क्रममा बिच बाटोमा ठुलो ढुङ्गा रहेछ।
त्यही ढुङ्गामा बसेर हामीले अङ्कमाल गर्दै कैयौँ सपनाहरू बुन्यौँ राज। हाम्रो पनि यस्तै गाउँमा एउटा सानो खरले छाएको घर बनाउँला, चिटिक्कको हाम्रो परिवार छँदैछ। बाबा मम्मीलाई हेर्नको निम्ति एउटा सानो झ्याल बनाउँला, तिमी र म लेखपेसी गर्न जाम्ला, कुटो कोदालो गरौँला, एक हल गोरु किनौँला, जोतौँला, अनि छ नि एउटा गाई पालौँला, अनि दुध खाने। लैनो भैँसी त पाल्न सकिँदैन है जुनु। यस्तै यस्तै कुरा गर्थ्यौँ। अनि त्यही खर्का ढुङ्गा भन्ने ठाउँमा बसेर घन्टौँ बात गऱ्यौँ, अबलगोटा दामाचौर होलीलाई निहाल्दै। दामाचौरदेखि यता पारी पाखामा देखिने भिरमा चराहरूको चिरबिर चिरबिर आवाज, मेलापात गर्ने मान्छेहरूको भिड र त्यही नजिकै रहेको कल कल बगेको भेरी निहालेर हामी घन्टौँ त्यही ढुङ्गामा बसेर बात गऱ्यौँ, होइन र राज? अनि तिमीले गरेका कुरा कति रमाइला, कता कता मलाई त्यही दुनियाँमा पुर्याउँथे। चिटिक्क परेको घर, एउटा छुट्टै संसार, कति खुसी है। खेतमा म हली लगाउने, मेरी जुनु पछाडि पछाडि बिउ छर्ने, अझ भन्दा गाउँले भाषामा बिउ हाल्ने, त्यसै भन्छन् गरे गाउँतिर, होइन र जुनु? अनि चिटिक्क खरले छाएको घर, म मेलापात गर्न खेतमा जान्छु, मेरी जुनु पटुकीको छेउमा बाँधेर मलाई खाना ल्याएर, राज राज आउन राज, प्लिज आऊ है राज, खाना खाम। अनि सँगै बसेर हामी खाना खानेछौँ। त्यसपछि मेरी जुनु मुसुक्क हाँस्नेछ र मलाई अङ्कमाल गर्नेछ। मेरो हातमा उठेका फोकाहरू हेर्दै राज खुसी छौ नि भन्नेछ। अनि म ती फोकाहरू हेरेर अलिकति पनि पीडा नभएर एकदम खुसी हुनेछु। अनि जुनु म त्यसरी गाउँ छरिया बजाउनेछु। हाम्रो छोरा राघवलाई मेरो बाबा मम्मीले हेर्नुहुनेछ चिटिक्क पारेर। राघव मलाई भन्दा पनि राजलाई धेरै माया गर्थ्यो। सायद जो राम्रो मान्छे उसैलाई त माया गर्ने हुन्। राघव राज बिना बाँच्नै नसक्ने भएको थियो। राघव नाम पनि राजले राखेको, नाम त मेरो नामबाटै आउनुपर्छ। राघव मेरो छोरा हो। अनि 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 राघव पनि आफ्नो बाबा भनेपछि भुतुक्कै मरिहत्ते गर्ने। राघव र राजको माया देखेर कतै मलाई डाहा लाग्थ्यो, कति धेरै माया गरेको। राघव अति माया गर्थ्यो आफ्नो बाबा राजलाई। हुन त ऊ सलिनको सन्तान थियो, तर कहिले पनि आभास भएन कि ऊ सलिनको सन्तान थियो। एक दिन मलाई झसङ्ग बनायो राजले, कता कता दुखी पनि बनायो। म झ्यालमा बसिरहेको थिएँ अनि राघव बाटोमा खेलिरहेको थियो। राजले जुनु जुनु भनेर बेसरी करायो। म झसङ्ग भएँ अनि सलिन सलिन भनेर बोलायो। मैले के भन्यो पत्तै पाइनँ। के भनेको राज? सलिन के सलिन? बुझिन हौ, सलिन के सलिन? अह, मैले त केही बुझिनँ। के भनेको राज? अलि प्रष्ट भन न। अनि thank you जुनु, मैले तिमीलाई गरेको माया सार्थकता पाएछ, हङकङवाला सलिन। अनि म झसङ्ग भएँ र खुसी भएँ, मुस्कुराउँदै उफ्रिँदै नाचेँ। मैले त उसको नाम लाग्दा पनि यादमा नरहने गरी बिर्सिदिन्छु। त्यसपछि झन् खुसी बने म। राज, तिमीले मलाई कति धेरै माया दियो है। त्यसपछि कैयौँ दिन हामी त्यसरी दिनचर्या बिताउन थाल्यौँ, कैयौँ पलहरू बिताउन थाल्यौँ।
त्यसपछि लामो समयसम्म सँगै हाँस्यौँ, सँगै रोयौँ, लेखपेसी गऱ्यौँ। काठमाडौँको घर बेच्न तिम्रो जिद्दी थियो, तिमीलाई तिम्रो गन्तव्य गाउँसम्म पुग्नु थियो। अनि मलाई काठमाडौँ पनि प्यारो थियो, दार्जिलिङ पनि प्यारो थियो। अब अन्तिम बास त्यही नलघाट नगरपालिकाको फम्दामा गर्ने मेरो इच्छा भयो। त्यसपछि हामीले काठमाडौँको घर बेच्यौँ। बाबा, मम्मी र म, राघव, राज, हामी सबै त्यही जाजरकोटको दुर्गम गाउँमा पुग्यौँ। त्यहाँ एउटा चिटिक्क परेको भगवती मन्दिरको अगाडि एउटा सानो घर बनायौँ। राजले भन्दै थियो, ढुङ्गाले छाउनु कि खरले? खरले छाउनु पर्छ, किनकि त्यो खरमा आफ्नोपन झल्किन्छ। अनि हामीसँग पैसा नभएको होइन राम्रो घर बनाउनलाई, तर हामीले हाम्रो खुसी हेरेका हौँ। हामीलाई जुन जीवन बाँच्नु थियो त्यही चाहेका हौँ। अनि ती गाउँले दाजुभाइहरू कति मिलनसार, कति मिलनसार दाजुभाइहरू, सबैजना कति राम्रा, एकअर्कालाई साथ सपोर्ट सहयोग भनेपछि मर्यादै गर्ने। त्यस्तो गाउँ त कहाँ होला र संसारमा। त्यो गाउँ अझै पनि एउटा नमुना छ। त्यो फम्दा गाउँ, नाम पनि फम्दा, फम्दाकोट रहेछ नाम। नाम सुन्दा अर्कै अर्कै लाग्छ, तर त्यहाँ आनन्द, आनन्दै आनन्द, स्वर्ग हो त्यो गाउँ। त्यो गाउँमा बिताएका पलहरू कैयौँ छन् मसँग। त्यसपछि हामी लामो समय त्यही गाउँमा बस्यौँ। अनि मेरो बाबा मम्मी बुढो बन्नुभयो। राज र म त्यही गाउँमा मेलापात गर्दै बितायौँ दिनहरू। राघव पढ्न सहर आयो। सहर आइसकेपछि राघव सहरमा बस्दा बस्दै सहरको माया लाग्न थालेछ राघवलाई। राघव पनि धन्नै धन्नै तन्नेरी बनिसक्यो। राघव डाक्टरी विषय लगेर पढेको छ। डाक्टर बन्ने राघवको ठुलो सपना छ। अनि राजले राघवलाई ठुलो डाक्टर बनाउने सपना देखेको छ। त्यसपछि हामी सहर आउनुपर्ने बाध्यता भयो। गाउँमा त्यो घर हामीले त्यत्तिकै छोडेर मेरो बाबा मम्मी त्यहीँ बस्नुभयो। केही पैसा हामीले बाबा मम्मीलाई छोड्यौँ र राज अनि म सहर पुग्यौँ। राज र म सहर पुगिसकेपछि राघव बसेको घरमा बस्यौँ। राघवसँगै राघव पढ्थ्यो। राघवको पढाइ अति नै राम्रो। अनि सहरमा बस्ने क्रममा राघवले नाम निकाल्यो डाक्टरमा, ठुलो डाक्टर बन्यो राघव। र त्यही नजिकै ठुलो अस्पतालमा काम गर्न थाल्यो। त्यसपछि त हामीले पनि काम गर्नुपर्ने जरुरत परेन। पैसा त हामीसँग पहिलेदेखि नै टन्नै थियो, तर गाउँका मान्छेहरूलाई साथ सपोर्ट दिँदा, दुखी गरिबहरूलाई सहारा बनिदिँदा हामीले हाम्रो पैसा सिद्धाइसकेका थियौँ। अब हामीलाई बाँच्नको निम्ति राघवले जागिर गर्न थाल्यो। ठुलो डाक्टर भइसकेपछि पैसाको कमी हुने कुरै भएन। अनि राघवले भन्थ्यो, बाबा मम्मी, म पैसाभन्दा पनि तपाईँहरूले दिएको संस्कारले सिकाएको मानवताको लागि डाक्टर बनेको। म यति चाहन्छु कि मैले बचाउन चाहेको हरेक मान्छे बाँचोस्, त्यसमा एक सुक्खा पैसा पनि नहोस्, केही फरक पर्दैन। खुसीले गर्व फुल्छ यस्तो छोरा पायौँ भनेर। अनि राजलाई मैले एक दिन भने, राज प्लिज राज, तिमी अर्को बिहे गर या त अर्को सन्तान जन्माऊ। मैले नाइ भनेकै छैन राज, तिमीले अर्को सन्तान जन्माऊ। राजले भन्यो, मेरो छोरा राघव छँदैछ, मैले कहिले पनि सन्तान जन्माउनु पर्दैन। राघव मेरो मुटुको टुक्रा हो। जन्म दिने बाउ हुनु मात्रै बाउ हुँदैन, कर्म दिने मनदेखिको बाउ हुनुपर्छ। बढीमा बढी केही छिन केही रातहरू तिमीसँग बिताए होला। त्यसपछि सलिनले एक दिन तिमीलाई भेट्न पनि आएन। उसले आफ्नो स्वार्थ पुरा गर्यो। घरमा परिवार हुँदाहुँदै तिमीलाई दोधारमा घरघाटको जिन्दगी बनायो। ऊ माफी योग्य छैन। त्यस्तो मान्छे बाबु होइन, त्यो बाबु होइन, त्यो बाबु बन्नै सक्दैन। त्यो उसको सन्तान होइन, त्यो मेरो राघव मेरो सन्तान हो, मेरो छोरा हो। कसैसँग रात बिताउँदैमा जन्मिएको सन्तान उसको बाबु हुँदैन। बाबु त मनदेखि जसले आफ्नो कर्म, जसले आफ्नो जिम्मेवारी पुरा गर्छ, त्यही हो असली बाबु। वाह, कति महान विचार है राज तिम्रो। त्यो दिनदेखि मैले उसको बाबु हो भन्ने समीरलाई, त्यो दिनदेखि उसको बाबु हो भन्ने त्यो सलिनलाई मैले उसको बाबु हो भन्ने शब्दबाटै बिर्सिदिएँ। त्यसपछि हामी त्यहीँ काठमाडौँमा फेरि अर्को घर किन्यौँ। फेरि अर्को घर किनिसकेपछि हामीले लामो समय, लामो समय त्यही नयाँ घरमा बस्यौँ। बाबु जागिर गर्छ तिमी र म। अनि बिस्तारै अनि बिस्तारै केही समयपछि गाउँबाट मेरो बाबा बिरामी हुनुभएछ खबर पठाउनु भयो। म बिरामी भएँ, मलाई लग्न आऊ। तुरुन्तै हेली बुक गरेर हामी गाउँमा गयौँ र बाबा मम्मीलाई ल्याएर आयौँ काठमाडौँ। मेरो छोरा राघवले आफ्नो हजुरबाउको एबोर्सन गर्यो। जिन्दगीमा खुसीका क्षणहरू पनि अनेक तरिकाले आउँछन् र म बाबुलाई टिपेन लगेर गएको थिएँ एक दिन। त्यो दिन एकजना मान्छेको म टिपन लगेर गएको थिएँ राघवलाई पुर्याउन, मिठो खाना बनाएर गएको थिएँ। त्यही दिन मेरो छोरा राघव एकजना मान्छेको टाउकोमा पट्टी बाँध्दै रहेछ। अनि मैले बोलाएँ, बाबु मैले टिपन ल्याएको छु, आइज खाना खा। अनि राघवले भन्यो, मम्मी म एकछिनपछि आउँछु, थोरै काम सकाएर। ऊ काम भने कहिले पनि लापरवाही गर्दैन थियो, ऊ लागेको कामलाई सिधाएरै छोड्थ्यो। अनि त्यसपछि हेलचेयरमा बसिरहेको मान्छेलाई टाउकोमा पट्टी बटार्यो। मुखमा मास्क थियो, अक्सिजन मास्क थियो मुखमा। त्यसपछि टेबलमा बसेर टिपन खोल्न थाल्यो, आफूले खायो र अलिकति खाइसकेपछि मसँग बोल्यो, मम्मी कति मिठो पकाउनुहुन्छ है हजुर, हजुरको त खाना टाढैबाट थाहा हुन्छ, बेग्लै सुगन्ध आउँछ। त्यति बेला मलाई कता कता आवाज सुने जस्तो महसुस भयो। यो बोली मैले कतै सुने जस्तो लाग्यो। आफ्नै छोराले भनेको हो, फेरि पनि किन अर्कै आवाज भइरहेको छ। अनि मिठो त पकाउँछु नि लाटा, मजाले खा, औँला चाटी चाटी खान थाल्यो। अनि मैले त्यो बेला सोधेँ, उहाँ के बिरामी हुनुभएको? हेलचेयरमा बसेको मान्छेलाई देखाउँदै, राघव उहाँ के बिरामी हुनुभएको? अनि राजले भन्यो, मामु म यो हस्पिटलमा बसेदेखि उहाँ यहीँ हुनुहुन्छ, उहाँ ठुलो बिरामी हुनुभयो, वर्षौँ भइसक्यो। म आउँदाखेरि उहाँ यो हस्पिटलमा आएको धन्नै धन्नै 22 वर्ष पुगिसकेको रहेछ। जब म यहाँ आएँ 22 वर्ष अघिदेखि उहाँ यही हस्पिटलमा हुनुहुन्छ। अहिले केही छिनपछि खाना ल्याएर आउनुहुन्छ उहाँको आफन्तहरू। उहाँ यही हस्पिटलमा हुनुहुन्छ 22 वर्षदेखि। ए के भएको बाबु? खोइ मानसिक तनावले गर्दाखेरि कोमामा जानुभएको भन्छन्। उहाँ मानसिक तनावको कारणले, एउटा अकल्पनीय घटनाको कारणले उहाँ कोमामा जानुभएको छ। पहिले प्यारालाइज हुनुभएको थियो, त्यसपछि कोमामा जानुभएको रे। ए अनि त्यसपछि मैले बाबु पहिले खाना खा अनि राम्रोसँग ख्याल राख है, बिरामी मान्छेलाई हेलचेक्र्याइँ नगर्नु। छन त तँ राम्रो छस् बाबु, तर पनि बाबु अझै पनि त सधैँ यस्तै बनिराख्नु है, सन्चो बनाएर पठाउनु उहाँलाई पनि केयर गर्नु है बाबु। अब म लाग्छु। हुन्छ मामु, यो टिपन सिद्धाउँछु अनि त्यसपछि जानु ल। अनि मामुले है मामु। अनि मैले भने बाबु एउटा टिफिन त बाँकी नै रहेछ, यो पनि सिद्धा है, एउटा त खाएको रहेछस् भर्खर। ए मामु यो त खानै भुलेछु। अनि बाबुले टिफिन निकाल्यो र भन्यो, मामु आज उहाँको मान्छे खाना ल्याएर आउनु भएन, म खुवाउँछु है, यो टिफिन खाना दिँदा हुन्छ नि मामु? देऊ न बाबु, केही फरक पर्दैन, त्यस्तो नराम्रो कुराहरू केही पनि मिसाएको छैन, मसलाहरू, तिमीले खाने सादा खाना बनाएको छु, बस माया मिसाएर बनाएको, त्यसैले मिठो छ। अनि राघवले टिफिन लगेर उसको मास्क खोलेर खुवायो। मैले त हेरेकै थिइनँ। त्यसपछि झड्याक जुरुक उठ्यो ऊ मान्छे, जब 2-3 गाँस खाएको थियो। प्यारालाइसिस भएको कोमामा गएको मान्छे झड्याक जुरुक उठ्यो, मास्क सास्क निकाल्यो र बरबराउन थाल्यो र बरबराउन थाल्यो, जमुना जमुना भन्न थाल्यो। मैले फर्किएर हेरेँ, उसको गालामा दारी फुलिसकेको थियो। ऊ त कोही नभएर त्यही सलिन पो रहेछ। मलाई देखेर सलिन बेसरी चिच्यायो र आएर अङ्कमाल गर्यो। फिल्मको दृश्य जस्तै राघवले हेरिरहेको छ। उसले आएर मलाई अङ्कमाल गर्यो र बेसरी चिच्यायो, आँसुको ठुलो ठुलो भेल फकाउँदै रोयो, बेसरी करायो, मेरो खुट्टा समातेर माफी माग्दै केही पनि मलाई बोल्न नदिएर मलाई अङ्गालोबाट छोड्नै चाहेन। त्यसपछि मेरो राज पनि त्यही हस्पिटलमा पुग्यो। उसले यो सबै दृश्य फिल्म जसरी हेरिरहेको रहेछ। राजको आँखाबाट आँसु भरभरी बग्यो। अनि राज आएर भन्यो, बधाई छ तिमीहरूलाई, किन आँसु बगाएको? यो खुसीको आँसु हो। म यही दिनको प्रतीक्षामा थिएँ जुनु, म यही चाहन्थेँ जुनु, बस म यही दिनको प्रतीक्षामा थिएँ। मैले माया गरेको मान्छे, मैले माया गरेको मान्छे हो जुनु, म तिमीलाई यही दिन देखाउन चाहन्थेँ। अनि म यही दिनको पर्खाइमा थिएँ जुनु। र सलिनलाई अङ्कमाल गर्दै भन्यो, सलिन भाग्यमानी रहेछस्, यति लामो समयपछि तैँले जुनुलाई भेटाइस्। ए जमुना, तेरो त जमुना हो के रे। अनि सलिनले भन्यो राजको खुट्टा समाउँदै, मैले कुन शब्दले धन्यवाद दिउँ हजुरलाई, र माफी माग्न लायक पनि छैन। हजुरले दिनुभएको यो योगदान, म प्रति बोकाउनु भएको भारी म तिर्ने कोसिस गर्नेछु। त्यसपछि अङ्कमाल कस्दै राजले भन्यो, चिन्ता नलाग, के ठानेको छस्, मलाई पराई ठानेको छस्। सलिनभन्दा हजारौँ गुणा माथि तेरो बाबा राज हो। त्यसपछि उसले पुरै कहानी जान्न चाह्यो र मैले पुरै कहानी राघवलाई सुनाएँ। राघवले पुरै कहानी सुन्यो। हङकङदेखिको यात्रा, गाउँको यात्रा, मृत्युमा छटपट्टिमा तडपिरहेको जीवन हरेक कुरा निहालेर सबै कुरा सुन्यो र सलिनलाई बेसरी हिर्कायो। गालामा जोड जोडले झापड लाउँदै भन्यो, किन बर्बाद बनाइस् मेरी मामुलाई? त्यसपछि सुरु भयो सलिनको स्टोरी। घरमा यति राम्री बुहारी छे, नाति छ, तैँले पाउँदैनस् यस्तो गर्न, उनीहरूको जिन्दगीसँग खेल्न पाउँदैनस् तैँले। माया बस्यो भन्दैमा यस्तो गर्न मिल्दैन। यदि त उसँग बिहे गर्न चाहन्छस् भने हामी सबैलाई मारिदिए। त्यसपछि मैले बिहे नगर्ने निदो गरेँ, तर पनि मैले बिहे गर्दिनँ भन्न सकिनँ। त्यो माहौल, त्यो परिस्थितिले नै त्यस्तै बनाइदियो। त्यति बेला राजले भन्यो, त्यसो भए किन मायाको नाटक रचेर फसाइस् त? फेरि सलिनले भन्यो, मैले फसाएको होइन, मैले फसाएको होइन, साँच्चीकै मैले मनदेखि माया गरेको मान्छे हो जमुना। तैँले जस्तै मैले पनि यही कलेजबाट पछ्याएको हुँ। मैले पनि भन्न नसकेको मात्रै हो जमुनालाई। हङकङमा पुगेपछि म पनि त्यही कलेजमा खोज्दै खोज्दै हङकङमा उसकै कलेजमा पुगेँ र नजिक बन्ने मौका पाएँ र उसको मन जितेँ। घरमा मेरो बच्चा र मेरो श्रीमती, त्यो त मेरो रहर थिएन, मेरो परिवारको बाध्यता थियो। घरमा हुर्किरहेको बच्चा त्यो मेरो सन्तान होइन, त्यो त तेरो सन्तान हो, बुझिस्, तेरो सन्तान हो। त्यसपछि कथाले बेग्लै ट्विस्ट लग्यो। के भइरहेको छ म त बुझ्नै नसक्ने भएँ, राघव पनि बुझ्नै नसक्ने भयो। यो कुरा सुन्दा त म कता हराएँ, कता हराएँ, कता कहाँ मोरियो मोरियो। त्यसपछि राजले हेर्दै भन्यो, कसरी मेरो सन्तान हो, कसरी मेरो सन्तान हो? हो, तैँले गर्दा मैले जुनुलाई नपाएको, तैँले गर्दा मैले जुनुलाई गुमाएँ, तैँले गर्दा धन्य मैले मेरो परिवार गुमाएँ। यो सबको दोषी त होस् राज, त होस्, त होस् राज। कसरी के हो? राजले प्रश्न सोध्यो। त्यसपछि सलिनले भन्यो, एक दिन कलेज बस्ने क्रममा, कलेज पढ्ने क्रममा त जुनुको नाम लग्दै बरबराउँदै पागल बनेको थिइस्, अझ भनौँ बेहोस बनेको थिइस्। त्यही दिन अहिले मेरो श्रीमती नाताको ट्याग बेरिरहेकी उनैले तँलाई आफ्नो रुममा लगेछन् चिनेको नाताले। चिन्नु त के भन्नु, त्यही कलेजमा पढेको नाताले। त्यसपछि त रक्सी खाएर बेसरी मातिएछस्, रात रक्सी मागेछस्, जुनुको नाम लग्दै बरबराएछस्। जब रक्सीले बेसरी मातिएछस्, एउटा कोठामा एउटा केटी अनि त। त्यसपछि रात बित्दै गएछ। जुनुको बारेमा कथा भन्दा भन्दै तैँले उसलाई पनि बहकाइछस्। लामो समय बित्दै जाँदा त रक्सीले मातिएको मान्छे, लोग्ने मान्छे, त स्वार्थी मान्छे, उसँग तैँले शारीरिक सम्पर्क गर्न भ्याइछस्। त्यसपछि उसको पेटमा बच्चा बस्यो। ऊ मर्नु न बाँच्नुको जिन्दगी बाँची। र त्यसपछि त कहाँ भौतारियस्, कहाँ भौतारियस्, पत्तै पाइनँ मैले। तँलाई खोज्न धेरै कोसिस गऱ्यौँ हामीले। कलेजमा त बेला बेलामा आउँथिस् रे, तर कहाँ जान्थिस्, तेरो कन्ट्याक्टै पनि रहेन। त्यसपछि मर्न थाली ऊ। मैले आफ्नो श्रीमतीको नाम दिएर उसलाई मेरो घरमा ल्याएँ र मेरो बाबा मम्मीलाई मेरो श्रीमती भनेर चिनाएँ। अनि उसँग मैले बस्न चाहिनँ। त्यसपछि म कहिले कता कहिले कता भौतारिएँ। त्यसपछि जुनु हङकङ। त्यसपछि जुनुलाई मैले गरेको माया र जुनुलाई मैले मन पराएको थिएँ। त्यसपछि म जुनुलाई खोज्न हङकङ पुगेँ। एउटै कलेजमा जोजमाएँ। त्यसपछिको कथा तँलाई पनि थाहा भइसकेको छ। त्यसपछि मैले जुनुसँग बिहे गर्ने निर्णय गरेँ। मैले जीवनको कथा सबै जुनुलाई सुनाउँछु भनेको थिएँ। मैले सुनाउने मौकै पाइनँ। जुनुलाई ल्याएर आइज भनेकै थिइन् उनले। त्यसपछि कथा मोरिएको हो। अनि त्यसपछि म जुनु र तेरो बिहे भएको खबरले मानसिक तनाव बन्न पुगेँ। जुनुलाई सम्झेर हर रात तडपिएँ। जब जुन दिन बिहेको निमन्त्रणा कार्ड आयो नि, त्यही कार्ड हेरेर त्यही दिनदेखि म कोमामा गएँ र त्यही दिनदेखि म यही हस्पिटलमा छु। अनि यही हस्पिटलमा बितिरहेको मेरो जीवन आज जुनुले मलाई हङकङमा बनाएर खुवाउने खाना नै बनाएकी रहेछ। जुन खानामा सुगन्ध मिठास बेग्लै छ, त्यही खाना खाएँ। मेरी जुनु आई, मलाई थाहा भयो। मेरी जुनुको मायाले मलाई पूर्वाभास गरायो, पुनर्जीवन दियो मेरी जुनु। त्यसपछि कथा राजसँग ठोकियो। अनि राजले म अहिले नै भेट्न चाहन्छु, म अहिले नै भेट्न चाहन्छु, खोइ मेरो सन्तान। त्यसपछि सलिनले भन्यो, केही समय कुर, मलाई खाना ल्याएर यहीँ आउँछ, 3 दिनै आउँछ। त्यसपछि केही समयमा ऊ पनि आई र उसलाई देखेर झसङ्ग भई एकचोटि राजको गालामा मजाले चट्कन हानी। र जिन्दगीले खेलाएको खेल हो हामी सबैको। अन्तिम बिन्दु भनेको यही हस्पिटलको बेड रहेछ। जहाँ जहाँ पुर्यायो, के के भोगायो हामीलाई जिन्दगीले, सबै कुरा एउटा याद, एउटा इतिहास बनाएर राख्नुपर्छ, होइन त? यो सबै जिन्दगीको खेल हो, भगवानको लीला हो। हामीले मन बुझाउनुपर्छ। यसै कुरा भन्दै सम्झाउनु भयो मेरो बाबाले। त्यसपछि हामी सबै परिवार त्यहीँ भेट भयौँ। राजले आफ्नो सन्तान पायो, आफ्नो श्रीमती पायो, मैले आफ्नो श्रीमान पाएँ, मेरो छोराले आफ्नो बाबु पायो। सबैजना खुसी बन्यौँ। त्यसपछि हाम्रो आफ्नै गन्तव्य मोडियो, आफ्नै कथा भयो। अनि म मेरो परिवारसँग यही काठमाडौँमा बसिरहेँ। तिमी अहिले हङकङ गएर बसेका रहेछौ राज। तिमीलाई म यो अन्तिम पत्र लेख्दैछु राज। तिमीले मलाई आफूसँगै लान सकेनौ, केही छैन। यदि मेरो यो पत्र पढ्यो भने तिमी आऊ, हामी सँगै बस्नेछु। मैले लेखेका यी पत्रको अन्तिम पानामा र अन्तिम पानामा सलनले लेखेको छ, राज आऊ तिमी, हामी सँगै बसौँ। तिमी बिना कता कता जुनु पनि अधुरो छ र तिम्रो श्रीमती बिना कता कता म पनि अधुरो छु। म बिना हाम्रो परिवार अधुरो छ, तिमी बिना तिम्रो परिवार अधुरो छ। यदि हामी सँगै बस्यौँ भने हामी सबै पुरा हुनेछौँ। मैले तिमीलाई जुनुले लेखेको अन्तिम पत्रमा यति बिन्ती बिसाउन चाहे, तिम्रो साथी सलिन, प्लिज राज, तिमी दुवैजनालाई र छोरालाई पनि यो मेरो निमन्त्रणा हो। प्लिज, हामी पर्खाइमा बस्नेछौँ। कस्तो लाग्यो आजको कथा व्यथा जिन्दगीको भोगाइ? म डम्बर साई, नलगाड नगरपालिका, जाजरकोट जिल्ला, कर्णाली प्रदेश, वडा नम्बर 13, डम्बर साई। आजको कथा यहीसम्म थियो। यदि तपाईँलाई मन छोएको छ, यदि कथालाई माया गर्नुहुन्छ भने तपाईँको साथ नै मेरो हौसला बन्नेछ, तपाईँको कमेन्ट नै मेरो साहस बन्नेछ। तपाईँले सेयर गरिदिनु भयो भने यस्तै कथा ल्याउने मभित्र जुनन उत्पन्न हुनेछ। मैले हरेक कथाहरू लेख्नेछु। कमेन्ट, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अन्तिममा म तपाईँलाई शुभरात्रि भन्न चाहन्छु। कतै केही कुरा भुल्नु भएको त छैन? सबै कुरा एकचोटि चेक गरेर सुत्नुहोला प्लिज। गुड नाइट, शुभरात्रि, बाई बाई।